अस्ति यो मकैहरू सानो सानो थियो, मभन्दा कान्छोहरू होइन। यहाँभित्र पो बिजोग छ त यार हाम्रो। तर कस्तो बिजोग भयो नि यार। घरको लुक्स होइन। यो चाहिँ हाम्रो खजाना लुकाउने ठाउँ हो। गाउँ बस्ती चाहिँ यस्तो छ। यता पर चाहिँ एउटा गाउँ छ, तर त्यहाँनिर दिमाग खराब भयो होइन। हेलो, गुड मर्निङ गाइस। धेरै पछाडि फेरि मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म होइन घर भिजाउन जाँदैछु। अस्ति यो मकैहरू सानो सानो थियो, मभन्दा कान्छोहरू होइन, यो त्यत्रो भइसक्यो। अब केही छिनमै फल्छ क्या, म हिँड्दा हिँड्दा यो बाटो हिँड्दा हिँड्दै फल्छ। यस्तो छ होइन। पानी अझै धेरै भएर अलिक बिग्रियो त मकै, नत्र राम्रो थियो नि। घर कति बनाइयो भन्ने कुरो होइन, म देखाउँछु तपाईँहरूलाई। जाँदैछु, घर भिजाउनु छ आज गएर। आन्टी जानु रहेछ एकजना। यता मकै फलिसक्यो। मौसम चाहिँ राम्रो क्या यहाँको, मौसम भन्दा नि यहाँको वातावरण। रिद्धि सिद्धि कोलोनीमा नि छ जग्गा बिक्रीमा। राम्रो त भन्दिनँ, धेरै राम्रो भन्नुपर्छ। यो पार्किङ टाली कहिले लाउने होला यिनीहरूले? थुपारेको त अहिले होइन। बाटो पल्चीको पल्ची छ अहिले चाहिँ। जसुकैले जेसुकै भने नि यहाँ बाटो मर्मत हुँदैछ, यस्तो बनाउँदैछ बाटो छिर्छ होला। बनाउँदै ल्याउँदैछ यस्तो होइन। तर यहाँ के साह्रो पानी चाहिँ आएको, आम्मामा, छक्कै पर्ने यार। अब यतापट्टि पनि खन्ने होला। फाइनल्ली आइपुग्यो, यस्तो बनाएको छ अब। यहाँभित्र पो बिजोग छ त यार हाम्रो। दिमाग खराब पो भयो होला है। पानी पस्यो, सिमेन्ट भिज्यो होला। हँ? खोल्दैछु। सुकेछ नि त। अस्ति चाहिँ बिजोग थियो। उहाँ चाहिँ मेसिन निकाल्छ। कसले अरे? आल त थियो त यहाँ अस्ति। यहाँ चाहिँ सिमेन्ट छोपिरहेको छु। हरि बिजोग छ, हरि बिजोग। यसलाई भन्छ ड्रेस। यहाँ चाहिँ अस्ति मैले सबै जिन्डे छोपिरहेको क्या, छ्याप्पै छ अहिले। यतादेखि पानी छिर्छ क्या, मेन कुरो। सिमेन्ट बिग्रेन भने हुन्छ। घर चाहिँ यस्तो छ। यो साइडमा यस्तो छ। यता साइडमा यस्तो छ। यो सिटिङ रुम भयो, यता रुम छ, पर टोइलेट बाथरुम, यहाँ छ टोइलेट एउटा। सिधै गएर भर्‍यौँ। अनि यो चाहिँ पानी जमाएको छ होइन। लगभग अब 2-4 दिन पछाडि फेरि सुरु हुन्छ। त्यति माथि उठाउनु पर्ने छ। तर कस्तो बिजोग भयो नि यार।
यही हो क्या, राम्रो मान्छे हार्नुको नतिजा, कुलमान घिसिङ हार्नुको नतिजा खत्तम भयो यार। लाइनै छैन अब घर भिजाउँ भनेको त। दिमाग खराब भएन अनि, दिमाग खराब पनि दिमाग खराबै भयो नि यार। यता चाहिँ सबै प्लटिङ हो होइन। यो पनि एकजना चिनजानको दाइको घडेरी, जसले बेच्ने भन्नु रहेछ दाइले, के गर्नुहुन्छ। यता पनि छ, यता हाम्रो घर छेउमा पनि छ, त्यो माथि माथि सबै छ, सबै प्लटिङै हो। संरचना बन्दैछ नयाँ नयाँ यतातिर प्लटिङको लागि। उतापट्टिको चाहिँ यस्तो छ घरको लुक्स होइन। त्यो डिजाइन चाहिँ यस्तो सी छ सट्टै, अहिले राम्रो देखिन्छ, पछि फिनिसिङ गरेपछि राम्रो देखिन्छ। यो माथि यो भर्याङको चाहिँ यस्तो गरेर सिधा यो चाहिँ माथि पछि दुई अढाई तले भएपछि टुङ्गिने हो क्या एकैचोटि माथि। यो चाहिँ हाम्रो खजाना लुकाउने ठाउँ हो। जति नै सम्पत्ति कमायो भने यहाँ लुक्छ भन्छ, हो रहेछ होइन। यस्तो छ, अलिअलि फोहोर रहेछ। यो दुलो बुझाउने बेला सफा गर्नुपर्छ। एउटा बत्तीको यो त्यहाँ झरेको छ, त्यहाँतिर हेर्छ। यो यहाँ वाल लगाएर बन्द गर्ने बेला सब सफा गरेर निकाल्नुपर्छ। अनि यति इँटा छ, लगभग 1000-1200 इँटा होला यहाँ। त्यो माथि थप्नु पुग्दैन, थप्नुपर्छ इँटा, बेस ल्याउनुपर्छ 1500-2000 जति। यहाँसम्म ड्रेन चाहिँ यहाँसम्म बन्छ होला। यता चाहिँ कम्पाउन्ड, यहाँदेखि उता चाहिँ कम्पाउन्ड त्यसम्म होइन। यति चाहिँ पार्किङ एरिया बनाएर उता चाहिँ यसरी छ। यो चाहिँ बिजोग छ क्या, बिजोग भनेको यो केटाहरूको ड्रेस पनि गन्धै भइसक्यो होला अब त। यो सिटिङ रुम भएपछि यो एउटा रुम, यो अर्को रुम, यो चाहिँ पुरा हलै छ क्या, डाङ डाङ ठुलो। यता भयो वासरुम, यता भयो अर्को रुम, यस्तो छ। तर लास्ट घाँडो भन्ने चिज चाहिँ के भयो भने हामी आएर 10वटा काम गरिसक्यौँ, लाइन भनेको आउँदैन। यस्तै हो, राम्रो मान्छेलाई हराएपछि भेडाहरू, नेपाली जनता भेडा, त्यो भेडामा त अब हामी पनि पर्छौँ नि, अब नेपाली भनेपछि सबैजना परियो। तर कतिपयले चाहिँ राम्रो कुरा चिन्दैन, अनि त्यही भएर धोका पाइन्छ क्या। यसरी जस्तो सोझो साझो जनताले होइन। पुरा पानी जमाएको छ, पानी पनि सुकिसक्यो, यता त लाउने अब चाहिँ थप्नुपर्छ। पानी चाहिँ लाइन पो तर आएन त। हाम्रो छिमेकीको घर, उहाँ चाहिँ खतरा, लिम्बूहरूले नेवारी भन्छ, हामी चाहिँ धामी बिजुवा भन्छौँ। कतिपय मान्छेले चाहिँ झाँक्री भन्छ नि, हो उहाँ घरको चाहिँ चट्टै ल। बुढा मान्छे झाँक्री पनि आफै, नेवारी पनि आफै, डक्टर पनि आफै हो, सुई पनि लगाइदिनुहुन्छ अरे। घाम लाग्दा त आनन्द हुन्छ नि पानी पर्ने, चिसो रहेछ। गाउँ बस्ती चाहिँ यस्तो छ, यता पर चाहिँ एउटा गाउँ छ, तर त्यहाँनिर परदेखि रोड ल्याएको छैन, यतादेखि जान्छ। पर छिरेर यस्तो गरेर त्यहाँदेखि सट्टै यो घरको पछाडिदेखि यस्तो आएर अनि ठ्याक्कै पल्लो गाउँमा पुग्छ क्या।
बाटो चाहिँ यस्तो छ। अनि यता आउने बाटो चाहिँ यहाँ गाउँ चाहिँ यस्तै छ हाम्रो होइन। अनि यो जुन यो निलो टिन भएको चाहिँ हाम्रो अशोक दर्जी भाइको घर हो। अनि यता माथि आम्चोक छ, यता माथि आम्चोक पऱ्यो। अनि यता माथि भनौँ न अब चाहिँ मधुमला घर छ। त्यहाँदेखि माथि कालो डाँडा, रमिते डाँडाहरू हो, लाजोङ डाँडा भनौँ न, रमिते डाँडा त के भन्नु। उफ, लाइन आउने छाँटकाट छैन, अल्छी सरी बसिरहेको छु, दिमाग खराब भयो होइन। कस्तो टाइमिङमा गएको फेरि लाइन पनि यार, अल्छी सरी बसिरहेको छु। अब कति बेला लाइन आउँछ भन्ने भएको छ क्या। कतिचोटि कुरा पनि गर्ने होइन, राम्रो मान्छे हारेपछि त्यस्तै हो। कुलमान घिसिङलाई हराउने काठमाडौँ क्षेत्र नम्बर 3 को मान्छेहरू पागलदेखि महापागल हो। त्यो राजु पाण्डेलाई जिताएको छ, बित्था किन कामकोलाई। जे नि एकजना राम्रो हुन्थ्यो नि त मान्छे। कुलमानले जितेको भने त उसको पार्टी एक्लैले भयो भने त एकजना त आउँथ्यो संसदमा, जे होस् इनाम। लाइन नआउनुको कारणले नै अहिले म चाहिँ घर फर्किँदैछु।